अब मैले धेरै कुरा भन्न केही बाँकी छ जस्तो लाग्दैन। निश्चित रूपमा हाम्रा सामु चुनौती पनि छन्, अवसर पनि छन्। चुनौती देशको राजनीति अत्यन्त विकृत र विसङ्गत ढङ्गले अहिले सञ्चालन भइरहेको छ। नेपाली राजनीतिमा चरित्रको, जवाबदेहिताको, अनुशासनको अत्यन्त ठुलो कमी भएको छ। त्यो परिस्थितिबाट सुसंस्कार र सुसंस्कृत राजनीतिको विकास गर्नु र देशलाई समयमै निकास दिएर यो मुलुकलाई अगाडि बढाउनु चुनौती हामी सबैको साझा चुनौती छ। साथसाथै अवसर हामीलाई के छ भने हामी कुनै पनि आफ्नो स्वार्थ र आफ्नो लोभभन्दा माथि उठेर असल चरित्र देखाउँदै अनुशासन र मर्यादित हुँदै देश र जनताप्रतिको जवाबदेहितापूर्ण चरित्र निर्माण गरेर काम गरेर देखाउने अवसर हामीलाई छ। म धेरै कुरा गर्न चाहन्न, यो तनहुँ जिल्ला हो। निश्चित रूपमा पार्टीभित्र धेरैलाई धेरै कुराहरू हामीले गर्न बाँकी छ। लामो समयदेखि पार्टीमा विभिन्न भूमिका निर्वाह गर्नुभएका तनहुँमा प्रशस्त अग्रजहरू हुनुहुन्छ। उहाँहरूको मूल्याङ्कन गर्नु अहिले आदरणीय रामचन्द्र पोखरेलजीले भनिसक्नु भएको छ, त्यो चुनौती छ, त्यो जिम्मेदारी पनि छ, चुनौती मात्रै होइन। साथसाथै पार्टीभित्र नयाँ प्रकारको एकता, सद्भाव र प्रेमको वातावरण सिर्जना गर्दै सबै तहका साथीहरूको बिचमा पूर्ण समझदारी निर्माण गर्दै भोलि पार्टीले का सामु आएका चुनौतीहरू, केन्द्रदेखि जिल्लासम्मका चुनौतीहरू सामना गर्ने सामर्थ्य राख्ने काङ्ग्रेस निर्माण गर्नु जरुरी छ। त्यसको अलावा आज नेपाली जनताले जुन परिस्थितिमा फेरि नेपाली काङ्ग्रेसलाई विश्वास गरेका छन्, नेपाली काङ्ग्रेसप्रति भरोसा गरेका छन् र जुन किसिमको जिम्मेदारी दिएका छन्, त्यसलाई विगतमा हामीले जानी नजानी गल्ती गरेका छौँ भने पनि त्यसबाट सच्चिएर सबै तहका काङ्ग्रेसीहरूले अब देश र जनतालाई शिरमा राखेर एउटा सक्षम नेतृत्व र कुशल भूमिका खेलेर अगाडि बढ्न पर्ने अहिलेको चुनौती छ। निश्चित रूपमा साथीहरूलाई सुरुका दिनदेखि अन्याय भएका कुराहरू छन्, साथीहरूलाई सुरुका दिनदेखि पार्टीले उचित मूल्याङ्कन गर्न नसकेका कुराहरू छन् र अहिले पनि पार्टीभित्र केही असन्तुष्टिहरू नआएका होइनन्, त्यसैभरि असन्तुष्टिहरू छन् साथीहरूको बिचमा, तर त्यो पार्टीको आन्तरिक जीवनको कुरा भएको कारणले पार्टीले आन्तरिक जीवनमा त्यसलाई सल्टाएर काङ्ग्रेसभित्र कुनै पनि प्रकारको असमझदारी छैन, काङ्ग्रेसभित्र कुनै पनि प्रकारका आन्तरिक समस्याहरू छैनन् भन्ने किसिमको विश्वास आम जनतालाई दिलाउँदै त्यो किसिमको भूमिका हामीले निर्वाह गरेर अगाडि बढ्न पर्ने अहिले हाम्रो दायित्व छ। र मैले धेरै कुरा म गर्नुभन्दा पनि मलाई लागेको कुरा जे जति विकासका कुराहरू राष्ट्रिय राजनीतिलाई निकास दिने कुरामा अहिले अग्रज हाम्रो नेताहरू सभासद ज्यूहरूले भनिसक्नु भएको छ, कुनै कसर बाँकी राखिने छैन। जब मान्छे लोभी हुँदैन, जब मान्छे स्वार्थबाट ग्रसित हुँदैन, लोभ र स्वार्थबाट मान्छे साँच्चै मुक्त हुन सक्यो भने ऊ कसैसँग डराउनु पर्ने, कसैसँग झुक्नु पर्ने र कुनै पनि कारणले कमजोर हुनुपर्ने अवस्था आउँदैन भन्ने मैले बुझेको कारणले मलाई विश्वास छ हाम्रा तनहुँका सबै नेता साथीहरूले स्वार्थभन्दा माथि उठेरै तनहुँको इतिहास र देशको भविष्यलाई हेरेर सशक्त ढङ्गले आफ्ना दृष्टिकोणहरू संविधान सभाभित्रै अहिले एउटा कुरा अहिले पनि केही नकारात्मक सङ्केतहरू जुन देखिए दोस्रो संविधान सभापछि यी सबै कुराहरू।